हेलो गाइस, म त नेपालतर्फ घुम्न लागेँ। आमा श्रीमतीलाई र दुई छोरा र नानी लिएर गएँ। अब म सिधै नेपालतर्फ लागिरहेको छु, तर मेरो प्लान चेन्ज हुन्छ होला, किनभने सिलगढीमा मेरो दाजुको घर छ। आमा कन्टिन्यू गाडीमा हिँड्नु सक्नुहुन्न र एक रात रेस्ट गराएर चाहिँ म नेपालतर्फ लान्छु भन्ने मेरो। र दाजुको घरमा एक रात बस्ने पक्का पक्की भएपछि आमा पनि फ्रेस हुनुभयो। र बिहानै चाहिँ हामी नेपालतर्फ लाग्ने। लु आज बिहान पनि भयो, हामी बिहान बिहान छिटो छिटो उठ्यौँ, तर हाम्रो प्लान अचानक चेन्ज भयो। दुई छोरालाई चाहिँ घरमै बस्ने भयो, दाजुको छोरा पनि घरमै बस्ने, यहाँ चाहिँ दाजु भाउजू चाहिँ हामीसँग जाने भयो। सानो गाडी भएको कारणले गर्दा हामी चार पाँचजना मात्रै गाडीमा आँट्यौँ र दुई तिनजनालाई यही घरमा छोडेर, दाजु घरमा छोडेर हामी अब नेपालतर्फ लाग्यौँ। हामी बल्ल बल्ल नेपाल मेची पुलमा पुग्यौँ। एसएसबीले आधी घन्टा जस्तो अड्कायो र सबै डकुमेन्ट्स देखाउनु पर्यो। तपाईँहरू पनि नेपाल आउनुभयो भने आफ्नो आधार कार्ड, भोट कार्ड बोकेर आउनुहोला। र अब हामी भन्सार काट्नेपट्टि गयौँ। अब यहाँ चाहिँ हामी एक ग्रुप भन्सार काट्नेपट्टि गयौँ भने चाहिँ आमा चाहिँ 40 वर्ष बादमा नेपालको भूमिमा टेक्नु हुँदैछ र साह्रै हर्षित खुसी छ। बुहारीले निकै स्याहार्नु हुँदैछ। सँगसँगै दुईवटा कागज पनि लिएर आइसक्यौँ। अब हामी जानेछौँ इलामपट्टि। र दुईवटा छोरी पनि निकै खुसी छन् आज एकदमै हो। र अब हामी इलाम कन्नामपट्टि जानेछौँ र एकछिन ह्याप्पील्यान्डमा पसेर कन्नामतर्फ लाग्यौँ। कन्नामको दृश्य। र इलाम पुग्यौँ, इलाम मुनि कन्नाममा पुग्यौँ। कन्नाम पुग्नु बित्तिकै आमालाई पछि पछि म आमालाई पछि छोडिनँ, किनभने आमालाई थाहा छ हिलमा हिँड्ने बानी छैन आमाको। आमा अलस तलस हुनुभएको थियो र पनि आमालाई खुसी पार्दै, आमासँग जिस्किँदै रमाउँदै कन्नामको रमिता देखाउनु आमालाई मैले छोडिनँ। आमा खुसी हुनुहुन्थ्यो हो। शरीर त आमाको पक्का पनि बिसन्चो थियो र पनि मैले जबरजस्ती आमालाई त्यो महसुस हुनै दिइनँ। कति राम्रो सिन डाँडाकाँडा देखाउँदै आमाले भन्नुहुन्थ्यो, हो यस्तो जग्गा त म सानो केटाकेटीमा एकपल्ट आएको थिएँ, अब अहिले 40-42 वर्ष बादमा आइपुगेँ। आमाको उमेर अहिले 65 वर्ष पुग्नु भएको छ र नेपाल आमा 65, 40-42 वर्ष बादमा पछि पहिलोपल्ट मैले लिएर गएँ आमालाई। ऊ साह्रै खुसी।